मनुष्य चाहिँ कतिखेर मन शान्त सन्तुष्ट हुन्छ?
यति सजिलो त छैन। सजिलो किन छैन भने हामी चाहिँ एडिक्ट भइसक्यौँ, लत परिसक्यौँ। त्यो लतलाई चाहिँ बुद्धको भाषामा तृष्णा भनिन्छ। त्यो तृष्णाको लहर जबसम्म हाम्रो मनमा रहिरहन्छ, यसले त खोजिरहन्छ। अब योबाट उम्किनको लागि बुद्धले 35 वर्षमा बुद्ध भएको हुने र लगभग 80 वर्ष भन्दाखेरि 45 वर्षसम्मको घटना छ। 45 वर्षसम्म उहाँले चाहिँ के कस्तो टेक्निक अपनाएर मानव सेवा गर्नुभयो भन्दाखेरि चाहिँ बुद्धले सबभन्दा बढी प्रयोग गरेको शब्द होसमा रहनु रे। हेर्नु है, अहिलेसम्म भेटेको सबभन्दा बढी प्रयोग गरेको शब्द। जब व्यक्ति बेहोसी हुन्छ तब समस्या आउँछ। बेहोसी हुँदाखेरि हामी के हुन्छौँ? नक्कली कुरालाई सक्कली भनेर पक्र्न पुग्छौँ। त्यसले हामीले लोभ गर्छौँ, रिस गर्छौँ, विभिन्न नराम्रो नेगेटिभिटी थट्सहरू चाहिँ क्रिएट गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो तृष्णा झन्झन बलियो हुँदै जान्छ। तर हामी चाहन्छौँ सुख, तर हामी दुःख भोग्न विवश हुन्छौँ। र त्यो तृष्णालाई जरैदेखि उखेलेर फ्याँक्न सकेको अवस्थामा अनि त्यसपछि ढुक्क हुने शान्ति चाहिँ त्यहाँनिर पाइन्छ।